दिनमणि मण्डल मण्डन भव खण्डन रे मुनि जन मानस हंस जय जय देवा रे जय देवा रे अमल।
मोक्ष दिनुहुन्छ भगवानले। यो कुरा देखाइन्छ। अब कृष्ण अवतारमा हेर्नुहोस्, भगवानको अवतार कहाँ भयो त भन्दा झ्यालखानमा भयो। यो कुरो मैले के भनेको थिएँ अघि भन्दा सम्झाइदियो कसैले भने चाहिएर छ भनेर भन्छु, कथा दोहोऱ्याउँछु, नभएदेखि नचाहिएको किन भन्छु र पछि पहिलेहरू नै भन्न खोजेको। भगवानको अवतार झ्यालखानमा भयो। झ्यालखानभित्र हेर्नुहोस्, अचेलका अपराधी कसैलाई कैदमा राखेको भए पनि त्यो बालक पैदा भएर अलिकति त्यस अनुसारको तहब नगर्दासम्म भलै सेनाहरूका अधीनमा राखुन्, त्यो जेलबाट निकालिदिन्छन्, छुट्टी दिन्छन्, अवकाश दिन्छन्, सुविधा दिन्छन्। तर भगवानकी आमालाई यति भाग्यमानी पनि भएनन् बिचरा, जेलखानभित्रै राखे कंसले। जेलभित्र भगवानले अवतार लिनु पर्यो। किन किन हो? जन्मने बित्तिकै नाल र साल हुन नपाउँदै हुँदी चाहिँ यहाँबाट लखेटिएर उहाँ गएर गोकुलमा जङ्गला गोठालाका घरमा गएर बस्नु पर्यो। किन? हामी जस्ता पापीले पनि बालक हुर्किउन्जेल, न्वारन गरुन्जेल, एक आध महिनाको हुन्जेल अथवा निष्क्रमण कर्म गर्ने 4 महिनामा हो, चौथो महिना लागुन्जेल त त्यहीँ बस्नु पर्थ्यो नि। भगवान्ले बस्न पाइबक्सिएन। किन हो? अँध्यारा चाहिँ अवतार लिएको किन हो? राति जन्मिने त अभागीले पो त, भाग्यमानले दिउँसो मध्याह्ने कर्कटे लाग्ने जातो राम स्वयं हरि। 7 दिनदेखि बाहेक रजोवती भएका 7 दिनदेखि बाहेक 14 दिनभित्रको गर्भ बिजोडी दिनमा रह्यो भनेदेखि छोरी जन्मिन्छन्, जोडी दिनमा रह्यो भने छोरो जन्मिन्छ। चौथौमा दिनमा कोही कसैको गर्भ रह्यो भने त्यो राजा हुन्छ राम जस्तो शास्त्रले बताउँछन्। तर हामी गाई बाख्रा जस्ता छौँ भने शास्त्र कसले पढ्दछ र? गाई बाख्रा जस्ता भए त के के न हुन्थ्यो। उनीलाई त मुहुर्त हेरेका छन् दैवले, त्यही मुहुर्तमा मात्रै उनी प्रवेश गर्छन्, नभए गर्दैन। त भगवान बिचरा वसुदेव देवकीले कुरा कुरैले मयूरको गर्भ रहेछ, गर्भ रहेर भगवान त्यहाँ हाडमासुको शरीरमा आउनुभएको थिएन। दिव्य मङ्गल विग्रहले आएर सङ्कल्प मात्रले रहनुभएको थियो। भगवान रहेर भगवानको त्यस्ता भगवानले जतिखेर जहाँ अवतार लिएको भए पनि हुन्थ्यो, रात्रिमा लिनु पर्यो। किन हो? त्यहाँ बस्न नपाइकन केही त्यति बेला गर्ने कर्म गर्न नपाई अन्यत्र जानु पर्यो। किन हो? अनि अनेक जन्ममा अनेक माता पिता त जसका पनि हुन्छन्। 84 योनिमा पिता कति हुनन्, माता हुनन् जो जति, छोरा छोरी कति हुनन् पृथ्वीमा थाहा नहुने रति, यो त हुँदै हो। तर भगवानले एउटै जन्ममा दुईटी आमा र दुईटा बा गराएको किन हो? अचम्म लाग्दो छ नि त। एउटा कहाँ राख्न लगे, अर्का कहाँ एउटा कहाँ मात्रै जन्मियो होइन, उहाँ पनि जन्मिए, यहाँ पनि जन्मिए, दुवैतिर जन्मिए, दुवैतिर जन्मिए, एउटा रहे, अर्को त कता गए कता। अब उहाँ छोरी जन्मिएकी थिइन् योगमाया, यहाँ छोरा जन्मिए, लगेर उहाँ राखिदिए। कथा यति गजबको थियो र उहिलेको जमाना। अब अचेल कसले भन्न फुर्सद छ र? हाम्रा गुरुलाई भन्न लाउँला अब भोलि। अनि भगवान का दुईटी आमा र दुईटा बा हुनुभयो एउटै अवतारमा। यो किन हो, के हो? उहाँ गएको किन हो त्यति जाने बेला नभई, अनि चावडा बनाएको किन हो, यहाँ छोडेका के हो? अब यो के हो भन्दै जाँदा हो त फेरि बाँकी रहन्छ, अब त टाइम छैन धेरै।
भगवानलाई प्राप्त गर्नका निमित्त हेर्नुहोस्, त्यो हात्तीले, घर हात्तीले वन हात्तीलाई पक्राए झैँ वैकुण्ठका आफ्ना भक्त पार्षदहरूलाई भगवानले आफू यहाँ लीला विभूतिमा आउँदा सँगै लिएर आइबक्छन्। यहाँ संसारमा भएका पनि कोही भक्तहरू छन् भने भगवानका त्यस्ता अनन्य भक्त हुन्छन्। यिनीहरूका चरित्रलाई देखेर, यिनीहरूका लीलाहरूलाई देखेर यहाँ संसारका मुग्ध हुन्छन्, मोह हुन्छन्, यिनले मोह पार्छन्। अनि त्यहाँबाट यिनको मन, संसारीको मन भगवानका भागवतहरूका, नित्य सूर्यहरूका भक्तहरूका भगवानका पछि लागेको लागे हुन्छ। अनि मन लागेको लागे भयो भने त तिनी ज्ञानीहरू भएर आउँछन्, उनले राम्रो काम गर्छन्, उनका सङ्गतले त्यतै यिनीहरू पनि सप्रेर घरहातीका पछि लगाएर, घरहातीले आफ्ना पछि लगाएर वनहातीलाई ल्याउने माउतेको इसारा चाहिँ भगवानका इसाराले भगवान स्वयं कृष्ण भनेर आइबक्सिन्छ। आफ्ना साथमा भगवानका मणिमय मण्डपमा नित्य लीला गर्ने भएकी नीलादेवीका परिवारहरू 3.5 करोड सखीहरूलाई लिएर यहाँ आइबक्सिन्छ कृष्ण अवतारमा। अनि त्यस्तै द्वारपालहरू पार्षदहरूलाई पनि लिएर आइबक्सिन्छ, अनि वेदाहरूलाई पनि लिएर आइबक्सिन्छ, देवाङ्गनाहरूलाई पनि लिएर आइबक्सिन्छ। मत्स्य अवतारदेखि लिएर अहिलेका राम कृष्ण अवतारदेखि पहिलेका राम अवतारसम्मका उति बेर कोही साक्षात अवतार लिएर मनोरथ पूर्ण हुन नसकेका, कोही अर्चा मूर्ति बनाएर राखेका, प्रतिष्ठा गरेका, जस्तै राम अवतारमा जानकी अन्तर्ध्यान भएपछि भगवान रामले मूर्ति बनाएर पत्नी एकपत्नी व्रत रहने भएका हुनाले बहुपत्नी नगरेर यज्ञ गर्दा पत्नी पनि नभई हुने हुँदाहुँदी काहीँ कुशका, काहीँ धातुका, काहीँ केका मूर्ति बनाएर परमात्माले यज्ञ पुरा गरिबक्सियो। ती प्राण प्रतिष्ठा गरेका तिनी मूर्तिहरू सबै जङ्गम भएर नरनारीको रूप धारणा गरेर कति गाईहरूबाट, कति देवताहरूबाट, कति मनुष्यहरूबाट, कति भगवानका पहिलेका अवतारबाट आएर यहाँ अनेक प्रकारका भक्त अनेक ठाउँमा हुनुभयो। तिनका नाना प्रकारका चरित्रद्वारा यहाँका बद्ध जीवलाई मोह पारेर भगवानले कृष्ण अवतारमा वैकुण्ठ पठाइदिइबक्सियो। आफ्ना चरित्रका भित्र आएर मोह हुनेलाई चरित्रले मोहित पारेर उँभोतिर पठाइदिइबक्सियो। आफूसित टेक गरेर लडाइँ गरेर युद्ध गर्न खोज्नेलाई आफ्ना बाणले दोहोलो गरेर उँभोतिर पठाइदिइबक्सियो। जस्तै पौण्ड्रक वासुदेव, म चाहिँ वासुदेव हौँ, तिमी के का वासुदेव भन्थ्यो फुच्चेले, त्यसलाई पनि अब के गर्ने त, दोहोलो गरेर उँभै पठाइदिनु भयो। कंस जस्ताले डरले, प्रेमले भन्दा डरले चाँडो चाहिँ तन्मय भइन्छ, तदाकार भएर कंसलाई पनि सद्य मुक्ति दिइबक्सियो। यो उल्लु दुर्योधन कुरेर बसेको बसै म्लेच्छ भएर बसेको छ, अझै पनि प्रेत भएर। बिचराले बाटो पाएन, के गर्ने, कृतज्ञ भइयो भने न कसैका केटाकेटीका मोहमा आयो, न महात्माका मोहमा आयो, न भगवानका मोहमा आयो, त्यो त्यत्तिकै रह्यो। अचेल भलिका हामीहरू पनि दुर्योधन जस्ता भएर कृतज्ञ भएर जसले धनले, विद्याले, गुणले कुनै उपकार गरेर केही गरेर कसैलाई उपकार गरेको छ, त्यो उपकार बिर्स्यो र कृतज्ञ भएर बस्यो भने त्यो दुर्योधन हो, त्यसका पिताजी धृतराष्ट्र हुनुहुन्छ। यस्तो हुनु हुँदैन भन्ने शिक्षा भगवानले दिइबक्सियो। अब कुनै कुनै चाहिँ कसरी जानुभयो त, भगवानलाई नाचेको हेर्दा हुँदी नाच्न मन लाग्यो। बुढाहरूलाई ज्ञान पनि थिएन, केही पनि थिएन, तर भगवान कृष्णले एक दिन घटनर्तन गर्नुभयो। घटनर्तन भने तपाईँहरू जान्नुहुन्छ, हेर्नु त यहाँ अहिले बाजा बजाएर नृत्य गर्ने हो भने 2 पैसाको चिठी कसैले पठाउनु पर्ने थिएन। बाजा बजाएर मान्छे नाच्न थाल्यो भने त्यसै मान्छे आउँछन्, भिड लाग्छन्। अब यहाँ अँध्यारो हुँदो र ज्ञानको कुरो छ, न कराएको छ, न हल्ला गरेको छ, न गीत गाएको छ, न नाचेको छ। यस्ता कथामा यति भए पनि धेरै त हो नि। तर भगवान कृष्णले का समयमा बुढाहरू मेसो नपाउने खालका बुढाहरूलाई घटनर्तन गरेर मोहित गराइबक्स्यो। भगवानको नाच्ने छ। अचेल रसिया गाउँछन् ब्रजमा, उतिखेर संस्कृतमा गाउँथे, बडा राम्रा राम्रा चरित्र थिए, संस्कृतमा गीत थिए, हरेक राम्रा थिए। भागवतमा यति गीत छन्, गीतै गीतले भरिएको छ। तर झाउरे गीत तपाईँहरूले यहाँ गीत गाउने जस्तो होइन। भगवानका नाम छोडेर अझ व्यर्थका गीत गाउँदछन्, त्यो चाहिँ त्यति राम्रो हुँदैन। अब मन लाग्यो भने जे गर्छन्, जसलाई जहाँ जान मन लागेको छ त्यहीँ जाने काम गर्छन्। यसरी भगवानले मोह पार्नुभयो सबैलाई र सबैलाई उद्धार गर्नुहुन्छ। कसैलाई कुन न्यायले, कसैलाई कुन न्यायले। अब अगाडि जाउँ हामीहरू, कहाँ जाउँ त? कथितो वंश विस्तारो भवता सोम सूर्य भन्दै निवृत्त तरसै रूपगीयमानात् भवौ सदा श्रोत्र मनोविरामात् कौत्तम श्लोक गुणानुवादात् पुमान विरजेत पिना पशुघ्नात्। भगवानले अवतार लिइबक्सियो, कस्ता अवतार के के भएर राजाले सोध्नुहुन्छ। भगवानका चरित्रदेखि कोही विमुख हुँदैनन्। जस्ता प्रश्न गर्नुहुन्छ शुकदेव स्वामीले त्यस्तै उत्तर अगाडि बताउनुहुन्छ। भगवानका चरित्र मनुष्य भएर कोही जन्मेको छ भने सबैलाई मिठा लाग्छन् अरे, तर एउटा दुईटालाई मिठा लाग्दैन अरे। भगवानका चरित्र, लक्ष्मीका चरित्रले सहित भएका नारायणका चरित्र, कृष्णका चरित्र छन् यो भागवतमा, यी सबैलाई गुल्य लाग्छन् अरे। तर एक थरीलाई गुल्य लाग्दैन अरे, झुक्किएर आइहाल्यो भने कतिखेर उठेर जानु जस्तो हुन्छ अरे, भरिसके आउन मन नै लाग्दैन, बसिहाले पनि त्यतातिर मन लाग्दैन, सुन्नै मन लाग्दैन। कसलाई? अपसुघ्नात्। पशु भनेको के हो? तपाईँहरूले एउटा पशु त सबैले जाने आउँछन्, अलिकति हुर्किएका मनुष्यले, सबै नरनारीले एक थरी पशुलाई, अर्को थरी पशु हुन्छन् एउटा, अपशु हुन्छन् एउटा। अपशु भनेका मनुष्य, पशु भनेका पशु। तर अपशु भनेको पशु शब्दको अर्थ व्याकरण पढेका तपाईँहरू हुनुहुन्छ यहाँ, कौमुदीमा अव्ययमा पशु शब्द छ। पशु पाटपिट गर्छन् कसैले, केटाकेटी चकचकै छन् भने प्याट प्याट गर्छन् कसैले, त्यस्ता शब्द छन्। पशु शब्दको अर्थ यथार्थ भाषण गर्ने, यथार्थ बोल्ने, सत्य कुरा बोल्ने, चाहिँदो मात्रै बोल्ने। अपशु भनेको नचाहिँदो बोल्ने, नचाहिँदो बोलेपछि नचाहिँदै गर्ने। अपशुघ्नात् बिना अपशुघ्न भनेको कसलाई? कृतघ्नलाई छोडेर, विश्वासघातीलाई छोडेर, नचाहिँदो काम गर्ने पापी धर्मध्वजीलाई छोडेर अरू जम्मैले लक्ष्मीले सहित भएका भगवानका चरित्रबाट कोही पनि विरक्त हुँदैनन्, सबै रक्त हुन्छन्। यस्तो परम पवित्र चरित्र छ, मलाई मर्जी होस् प्रभु भनेर राजाले सोध्नुहुन्छ। हेर्नुहोस्, श्रोता र वक्ता एकै खालका भयो भने साह्रै राम्रो हुन्छ, र्याङ्ग र ठ्याङ्ग। वक्तालाई भन्न मन लागे अनुसार श्रोतालाई सुन्न मन पनि लागोस् अनि गुन्न मन पनि लागोस्, त्यस्तो र्याङ्ग र ठ्याङ्ग मिल्यो भनेदेखि साह्रै राम्रो हुन्छ। शुकदेव स्वामी कस्ता? भागवत प्रधान, वैष्णवमा प्रधान भागवत शुकदेव स्वामी। परीक्षित कस्ता? देवरात, भगवानले दान दिएका, गर्भैमा भगवानको दर्शन पाएका। अरूले त जन्मेर ठुलो भएर ध्यान गरेर कतिखेर पाउँथे कि पाउँदैन थिए, उनले गर्भैमा भगवानको दर्शन पाएका। बाहिर आउँदा आउँदै मेरो गर्भ अघि त्यहाँभित्र छँदा देखेको कता गयो भएर चारैतिर हेर्न थाले। ब्रह्म कुन चाहिँ हो भएर ब्रह्मलाई खोज्ने वेदान्त शास्त्रले जसरी खोज्थ्यो, अपहत पापमा विजरो विमृत्यु सत्यकाम सत्य सङ्कल्प, वेदान्तले जसरी खोज्दथे त्यसरी परीक्षा गर्न थाले र तिनको नामै परीक्षित रह्यो। भगवानलाई खोज्न थाले।
गर्भमा देखेकालाई बाहिर आउँदा कस्तो रहेछ भएर। त्यस्ता भगवानलाई नबिर्सिन बानी परेका श्रोता, भगवानलाई नबिर्सिन बानी परेका वक्ता, र्याङ्ग र ठ्याङ्ग मिलेका दुइटै हुनुभयो। प्रश्नले गर्नेले प्रश्न गरेका बेलामा उहाँलाई वैकुण्ठको याद आयो, रमा वैकुण्ठको याद आयो, समाधि पो लाग्यो त। हेर्नुहोस्, एउटा कुरो गर्दा हुँदी त्यही कुरासित जोडिएको अर्को कुरो छ भने उसको याद आउँछ र यहाँ भन्न खोजेको कुरो बिर्सिन्छ, देख्न खोजेको कुरो देख्न बिर्सिन्छ। रमा वैकुण्ठमा नीलादेवी र सुखदेव स्वामीको संवाद थियो। तपाईँहरूले महात्मामा हिजो अस्तै भन्नुपर्थ्यो अथवा थाल्दातिर भन्नुपर्थ्यो, जहिले भने पनि कथै हो। अहिलेका सप्ताहमा फुर्सदै भएन त नि, अब के गर्ने, जस्तो टाइम उस्तै कथा। त ती दुईटाको संवाद याद आयो सुखदेव स्वामीलाई र समाधि लाग्यो। अब उतापट्टि यतापट्टि यिनलाई समाधि लाएर अब लामो समय रोक्ने हो भने 7 दिनका दिन सराप परेका परीक्षितको शरीर जान्छ। श्रीमद भागवत पुरा गरिसक्नु परेको छ, कसो गर्ने त? खोलिदिनु भयो भगवान्ले। जस्तै नारदजीले कथा सुनाउँदा वाल्मीकिलाई वाल्मीकिको प्रश्न सुनेर नारदलाई समाधि लाग्यो, अहम प्रवक्ष्यामि भन्नुहुन्छ। त्यस्तै गरी यहाँ एकछिन समाधि लाग्यो, खुल्नुभयो, खुल्यो समाधि, अब बताउन लाग्नुहुन्छ कस्तो कथा त भगवानको भन्दा निवृत्त तर्सैः निवृत्ता तर्सा एषां ते तैः निवृत्त तर्सैः नित्य मुक्तैः, नित्य मुक्तहरूलाई पनि काम लाग्ने। वैकुण्ठमा भागवतको कथा सुनाइराख्छन्। हेर्नुहोस्, भगवानका अवतारले चाहिँ गर्नुहुन्छ, यो पृथ्वीदेखि अन्तमाथि हुँदो हामीले हुँदैन है। यहाँ आइमाईले गद्दीमा बसेर कथा भन्नु हुँदैन, शास्त्रले निषेध गरेका छ, दान लिनुपर्ने हुनाले, गायत्रीको अधिकारी नभएको हुनाले। तर अचेल भोलि गर्न थालेका छन्, अब कसलाई कसले रोक्ने। तर त्यो संवैधानिक सप्ताह होइन। तर रमा वैकुण्ठमा लक्ष्मी आमाले 2 महिनाको सप्ताह गर्नुहुन्छ। भगवानलाई र लक्ष्मीलाई त भयो नि त। नदेव चरितम चरित, देवताको देखासिकी मनुष्यले गर्नु हुँदैन सबै कुरा। त 2 महिना लक्ष्मीले भन्ने, भगवानले 1 महिनाको भन्ने, भोले बाबा शङ्करले वर्ष दिनको भन्ने, ब्रह्माजीले साप्ताहिक भन्ने, सनकादिहरूले नारदजीहरू सुखदेव स्वामी जस्तालाई 12 महिना अवधि नराखेको निर्गुण हो, 1 महिना 2 महिनाको सात्विक हो, 7 दिनको राजसी हो, वर्ष दिनको तामसी हो बताएको छ। यसरी गुणानुवाद गरिरहने निवृत्त तर्सै संसारको तृष्णा नभएकाले वैकुण्ठमा गाइरहने। हिजोका मङ्गलाचरणका तेस्रा श्लोकले तपाईँहरूले के भन्नुभयो? निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृतद्रव संयुतम पिबत भागवतम रसमालयम आलयम रसम आमोक्षम आङ मर्यादा वचने च कर्म प्रवचनीय। पाणिनिका सूत्र मर्यादा अर्थमा अभिव्यापक अर्थमा कर्म प्रवचनीय संज्ञा भएर द्वितीय हुन्छ। त मोक्ष हुँदा पनि नछुट्ने भएको भगवानको चरित्र तपाईँहरूले पिबत पान गरिरहनुहोस् अरे, सदा सर्वदा, 7 दिन मात्रै होइन, आजीवन। वैकुण्ठ गएपछि पनि उहाँ पनि लक्ष्मी आमाले 2 महिनाको, भगवानले 1 महिनाको, यस्तै। त निवृत्त तर्सै मुक्त नित्य मुक्तहरूले पनि सधैँ खोराकै बनाउने, मुमुक्षुलाई उपगीय मानात मुमुक्षुहरूले सधैँ गाइरहने, मुमुक्षुले मोक्ष दिने। भागवत कथाले के दिन्छ? मोक्ष दिन्छ। मुमुक्षुले पनि गाइरहने, नित्य मुक्तले पनि गाइने। बद्धहरूलाई श्रोत्र मनोभिरामा, कानलाई र मनलाई आनन्द दिने, नित्यबद्ध मुक्त सबैलाई काम दिने यस्तो भागवतको कथा लक्ष्मी आमाका कथाले सहित भएको।
हजुरले आज्ञा होस्, हाम्रा पुर्खाहरूलाई साह्रै कृपा गरी बक्सियो प्रभु। हाम्रा पुर्खाहरू यसरी महाभारतका समुद्रमा डुबेर मर्न लागेका थिए। भीष्मद्रोण तटा जयद्रथ जला गान्धार नीलोत्पला शल्यग्राहवती कृपेण वहनी कर्णेन बेलाकुला अश्वत्थाम विकर्ण घोर मकरा दुर्योधना वर्तिनी सोत्रीणा खलु पाण्डवै रणनदी कैवर्तक केशव। चलाउनेवाला त केशवजी हुनुहुन्थ्यो। अनि उहाँ भएपछि केशव भनेको क भनेका ब्रह्मा, ईश भनेका महादेव, उनलाई पनि आफ्ना अधीनमा चलाउने भएका नारायणको नाम हो केशव। कश्च ईशस्तौ वसयते इति केशव। त कैवर्त उहाँ चाहिँ के हुनुभयो त? सारथी बन्नुभयो। सारथी भनेपछि सबै काम भयो। त्यस्ता प्रभुले प्रभुको आश्रय गरेर हाम्रा उहाँ हुँदा हुँदी हाम्रा मर्न लागेका महाभारतका समुद्रमा बगेर प्राणको बलि दिन आँटेकाले पनि उज्जीवन पाए। त्यस्ता भगवानका चरित्र मलाई आज्ञा होस् भनेर सोध्नुभयो। अब भगवानका चरित्र सोध्नुभयो, यहाँले बताउँदै जानुहुन्छ। भगवानको अवतार भयो, भगवानको अवतार भएर उता गोकुलतिर जानुभयो, सबै थोक भयो। म किन किनको उत्तर चाहिँ मैले गर्दै लाग्छु, अवतार चाहिँ सबै अब भोलि गुरुजीले भन्नुहुन्छ जस्तो छ। भगवानका प्रपन्न भागवत भक्त मुमुक्षु जीवहरू दुई खाले हुन्छन् अरे। उपासक र प्रपन्न त भइहाले दुई खाले, तर प्रपन्न नै दुई खाले हुन्छन् अरे। प्रपन्न दुई खाले हुन्छन्, एउटा स्वगत स्वीकार निष्ठ र एउटा परगत स्वीकार निष्ठ। भनेको अर्थ के हो? स्वस्वीकार निष्ठ भनेको के हो भनेदेखि मैले शरणागति गरेँ, भगवानले कृपा गरेर मलाई शरणागति गर्न सक्ने पारिदिई बक्सियो, मेरो बुद्धि त्यतातिर लगाइदिई बक्सियो भगवानले, नलगाइदिए भए म राम हेरेर लाटाले पापा हेर्दा चाहिँ बसिरहन्थेँ अनादिकालदेखि आजसम्म, तर अहिले मेरो बुद्धि लगाइदिई बक्सियो। अब मैले भगवानको चिन्तन गरेर जे गर्नु भन्ने प्रभुको आज्ञा छ त्यही गरेर भगवानलाई आत्मसमर्पण गरेर म अब भगवानलाई प्राप्त गर्ने हो मैले भनेर बस्ने चाहिँ स्वगत स्वीकार निष्ठ प्रपन्न भागवत हुन्। फेरि त्यस्ता को थिए त भन्दा वसुदेवजी हुनुहुन्थ्यो। त्यस्ता चाहिँ देवकी वसुदेव। उहाँहरूले के चाहनुभयो? मेरो छोरो भएर भगवान जन्मिए हुन्थ्यो भन्ने चाहनुभयो। अस्ति कश्यप हुनुभयो, अहिले के हुनुभयो, यस्तै हुँदै हुँदै कहिले हुने हो, न कल्की अवतारमा पनि बेर नलगाउने हो, त्यस्तै हुनुभयो। अर्का खाले भक्त कस्ता हुन्छ? परगत स्वीकार निष्ठ, प्रपत्ति स्वीकार निष्ठ। परगत स्वीकार निष्ठ भनेको भगवानले नै यस्तो बनाइबक्सियो, नराम्रो काम जति प्रकृति सम्बन्धले हुन्छ, राम्रो काम जति भगवानका कृपाले हुन्छ। प्रभुले जे गर्न मन लागिबक्सिएको छ त्यही गरिबक्सिन्छ, मैले गरेको केही होइन। शरणागति गराएको भने भगवानले नै हो, ध्यान गराएको भने भगवानले नै हो। शुभ काम जति पनि यस शरीरद्वारा यो आत्माद्वारा हुन्छन् ती सबै परमात्माले गराइबक्सिएको हो। उहाँको जे इच्छा हुन्छ त्यही गरिबक्सिन्छ भनेर भगवानका भर परेर बसेकालाई परगत स्वीकार निष्ठ प्रपन्न भनिन्छ। त्यस्ता चाहिँ को थिए त भन्दा नन्द बाबा थिए। त्यस्ता वैश्य जातिमा वैश्यका कुलमा जन्म लिएका नन्द बाबा परगत प्रपत्ति निष्ठ प्रपन्न हुनुहुन्थ्यो। वसुदेवजी स्वगत स्वीकार निष्ठ प्रपन्न हुनुहुन्थ्यो। भगवानलाई सबैभन्दा जाति के लाग्दछन् भनेदेखि त्यो स्वतन्त्र लक्ष्मण जस्तो भन्दा भरत जस्तोबाट त प्यारो लाग्छ। त्यही भएर रामावतारमा लक्ष्मण साथैमा भएर पनि भरत र शत्रुघ्नका वियोगमा भगवानलाई आनन्द भएन, लक्ष्मणको आनन्द। कदा नहौँ समेष्यामि इत्यादि हिजो अस्ति नै कथा सुन्नुभयो तपाईँहरूले। त्यस्तै प्रकारले वसुदेवजीका ले त छोरो मात्रै माग्नु भएको थियो, जन्मिँदै पुगेर छोरो होस् भनेको थियो, भइदियो छोरो, अब यहाँ किन बस्ने? अनि यहाँ बस्ने ठाउँ थिएन। कुकुरलाई ढकाने पकाएर तर्र निचोर्दा चुहुने बनाएर मैले खाना दिएँ। सप्ताहबाट माथि जाँदा एउटा कुकुर आउँदो रहेछ, त्यो राता कुकुरले खायो एक टपरी ढकाने। म गएँ जानलाई त्रिदण्ड बोकेर त्रिदण्ड नबोकी सेतै ओह्रालो लाग्दा हुँदै त त्यो कुकुरले त छाद्यो जम्मै।
अनि मैले घिउलाई सोधेँ, ए घिउ ढकाने त किन भित्र गएर बाहिर आइस भन्दा आउँदै त म त कुकुरका पेटमा बस्न त मैले मन पराउँछु, त्यहाँ बस्न मन पराउन्न म भन्नु ढकानेले। घिउ चुहुने भएका ढकानेले अनि बाहिर आइहाल्यो। एकछिन फेरि त्यही कुकुरले गएर त्यही खान्छ, फेरि त्यो चाहिँ उल्लु कुकुर रहेछ, छादेको त खानुहुन्न थियो नि। त भनेको घिउ कुकुरका पेटमा पस्न त पस्छ तर बस्न खोज्दैन। कंस चाहिँ कुकुर जस्तो पापी, भगवानका भक्तको र भागवतको भगवानकै विरोधी, भगवानलाई मार्न मारेर प्रयास गरेको, तर दाला नुन लाग्यो कि लागेन भन्दा भन्दै उसैमा पो नुन लागेछ। त्यस्तो कंसलाई अब कंस कहाँ जानुभयो भगवान, अवतार त लिनुभयो उसका झ्यालखानमा, उसका कंस जस्ता कुकुरका अभिमानी पापीका अहंकारले मेरो भनेर दूषित भएका घरमा झ्यालखानमा भगवान बस्न चाहनु भएन। कुत्ताका पेटा घिउ बस्न नचाहे चाहिँ भगवान तुरुन्तै निस्किनु भयो, एउटा कारण। दोस्रो कारण, यिनी स्वगत स्वीकार निष्ठका के बसिरहन्छ, खल्लो शीतन बिनाका चिल्लो बिनाको गुल्लो मात्रैले के इज्जत पाउँछ र, म त चिल्लो भएका ठाउँमा जान्छु भएर परगत स्वीकार निष्ठ कहाँ जानुभयो, कस कहाँ? नन्द बाबा कहाँ भगवान कृष्णो
कृष्णो वसुदेव सते
त्वापि क्षणेनन्तरे नन्दस्य वसथं विवेश स तस्मै ददौ स्वीकार परकरत्रिको लेभेत्र सर्वात्मनां भूयिष्ठोक्ति विसर्ग मात्र न सहे स्वैरं जडा चक्षताम्। हेर्नुहोस्।
श्रीहरिं भज श्रीहरिं श्रीभुनीलावल्लभं भज श्रीहरिं वल्लभं भज श्रीहरिं श्रीहरिं भज श्रीहरिं श्रीहरिं भज श्रीहरिं भज श्रीहरिं श्रीभुनीलावल्लभं भज श्री जय श्रीहरिं भज श्रीहरिं भज श्रीहरिं श्रीभुनीलावल्लभं भज श्रीहरिं श्रीभुनीलावल्लभं भज श्रीहरिं भज श्रीहरिं भज श्रीहरिं श्रीभुनीलावल्लभं भज श्रीहरिं वल्लभं भज। बोल श्रीमन्नारायण भगवान को, श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको संपूर्ण भक्त हजुरहरू ले केही लिएर जानु होला र आम सबै भक्तहरूलाई निवेदन छ कि फेरि आरती भएपछि फुल प्रसाद मन्दिरबाट। वनस्पति धूपं दशाङ्गं सुगन्धकं च गोसर्पिशाक्तं हृदयप्रियं च समर्पये सात्वतपुङ्गवाय तेजस्वरूप भक्ते मृदुनि मृदुरान्ये व्रजगवां दधे केरे सत्य स्फुटति वेद यथा सन्ने गतिदत्ते मधुनिते यथा सीतामोदसमयमुपहरेति कुरुराजे। ओम प्राणाय स्वाहा त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हस्तकृत्याले आचम्य निराजनम। अब ठुलो आरती है। सबै भक्तजनहरू जो पनि हाम्रो आवाज सुन्नुभएको छ आरतीमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना वरिपरिबाट भए सबैले आरती लिने, नभए भएको आरतीलाई टेकेर हात फुल लिएर हात जोडेर आरतीमा सहभागी बनौँ। हरि ओम शरण धर्म स्वाहा शरणार्कः स्वाहा शरण शुक्रः स्वाहा शरण ज्योतिः स्वाहा शरण सूर्याय स्वाहा। घृताद्यसि धूर्णाम्ना सेदं प्रियेणाम्ना प्रियगुं सदा आसीद घृताद्यसुपरिणाम्ना सेदं प्रियेणाम्ना प्रियगुं सदा आसीद घृताद्यसि भुवनाम्ना सेदं प्रियेणाम्ना प्रियं सदा आसीद ध्रुवा असदं कृतस्य जोरौता। पाहि पाहि जन्यं पाहि जन्यपतिं पाहि मां जन्यन्यं मां। ॐ अहं धृतकमलाय मुखमण्डल धृतकुण्डलये कलितललितवनमाला ललितवनमाला जय जय देवारे। दिनमणिमण्डल मण्डन भवखण्डनये मुनिजन मानस हंस जय जय देवारे जय देवारे। अमलक भवन निदाना त्रिभुवन भवन निदाना जय जय देवारे। ओम जय जय देवारे। कालिय विषधर गञ्जन जन रञ्जन हे यदुकुल नलिन दिनेशा यदुकुल नलिन दिनेशा जय जय देवारे। ओम जय जय देवारे। मधुमुर नरक विनाशन गरुडासन हे सुरपुर केली निदान सुरपुर केली निदान जय जय देवारे। ओम जय जय देवारे। जन कंठ जय जय देवारे। ओम जय जय देवारे। अभिनव जलधर चकोरा श्रीमुख चन्द्र चकोरा जय जय देवारे। ओम जलं प्रणतेषु जय जय देवारे। ओम जय जय देवारे। श्री जय देव कवेरिदं कुरुते मुदं मङ्गल मङ्गल गीतं मङ्गल मङ्गल गीतं जय जय देवारे। ओम जय जय देवारे। श्रित कमला मुखमण्डल धृत कुण्डलये कलित ललित वनमाला कलि।
देवाय तस्मै नमः। मातरे नमामि कमले कमलायताक्षी श्रीविष्णुरे कमलवल्लभित पालित सप्तलोकी निर्वाहघोरकित नेम कटाक्षलीलां श्रीरङ्ग हरेतलमङ्गल श्रीरङ्गराजमहिषीं श्रियमाश्रयामायस्य प्रसादकलया बधिरः शृणोति पङ्गो प्रधावति जवेन च वाक्तिमूगा अन्धा प्रपश्यति सुतं लभते च वन्द्या तं देवदेव वरदं गतोऽस्मि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ओम श्री केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय दीनमणि मण्डल मण्डन भव